आज हामी कुरा गर्दैछौँ भुन्टी भाग 293। 293 सम्म आइपुग्दा भुन्टी एपिसोड धेरै नै उतार चढावहरू, मोडहरू, धेरै नै सङ्घर्षका बीच भइरहेको छ। भुन्टी भाग 293 धेरै नै धारावाहिकहरू भइहाले, तर भुन्टी किन दर्शकको मनमा बसेको छ भने यसले हामीले दैनिक जीवनमा भोगिरहेको सङ्घर्ष, पीडा र हास्यलाई यथार्थ रूपमा देखाउँछ। एपिसोड 293मा पनि त्यही जीवनको सूक्ष्म चित्र कोर्छ। अब सुरु गरौँ एपिसोडको समीक्षाबाट। एपिसोड 293को सुरुवात एकदम शान्त तर आन्तरिक तनावले भरिएको वातावरणबाट हुन्छ। गाउँका घरहरू बिहान उठिरहँदा भुन्टी पहिल्यै बाटो भत्किएको छ। भुन्टी भान्सामा चिया उमाल्दै उमाल्दै भित्तातिर टक टक आँखा लगाएर बसेकी हुन्छ। चिया उम्लिँदै जाँदा जस्तै उनको मन पनि उम्लिँदै थियो। ढोकाबाट भित्र छिर्दा धेरै दिनदेखि चाहिँ बोलचाल सुक्खा, स्वर कठोर अनि आँखा चुर। भित्रैभित्र नबोलिएको ती कुरा, नदेखेको रिस, नबुझेको पीडा, त्यो चिया निकै कडा हुने नै थियो। भुन्टीको दुई वाक्य, गौतमका तीन चार प्रतिवाद, त्यही सानो कुराबाट फेरि ठुलो गन्तव्यका टकराव सुरु हुन्छ। यो त हाम्रो घरमै पनि हुने कुरा हो। त्यति बेला भुन्टी ढल्किँदै घरभित्र छिर्छे, तर हाँसो लिएर होइन, चिन्तित अभिव्यक्तिसहित। उनलाई थाहा छ यो घरमा चल्ने हावा बदलिएको छ, मौनता पनि बोलिरहेको छ। भुन्टी त्यस्तो पात्रमध्येकी एक हो जसले समस्याको गन्ध आँखाले होइन मनले समात्छे। उनले दुई सुनेर न आरोप न व्याकुल, सिर्फ बुझ्ने शैलीमा कुरा गर्छिन्। मानिस नबिउजिँदा रिस उठ्छ, तर बिउजिँदा मन आफै शान्त हुन्छ। भुन्टीको स्वभावले तौले बदलिन्छ। गाउँभरका सबै समस्या उनी एक किसिमको आफ्नै ठान्छे। एपिसोडको गम्भीर केही बढ्दै गएको बेलामा सुकुमायाको त्यो अनुहार सहित भित्र पस्छे, जसले एकैपटक रोइरहन्छ, हाँसिरहन्छ र बोल्न नसक्ने। उनले आउने बित्तिकै वातावरण हल्का चञ्चल आउँछ। आँगनमा गफगाफ, छिमेकीले गरेको गलत समझ, गाउँबारीको रमाइलो चर्चा अनि उनकै स्टाइलमा व्यङ्ग। एपिसोडको एक ठाउँ यस्तो पनि हुन्छ, नराम्ररी हँसाउने, तँहरू दुई दुईको रिस हेर्दा त मोरी गाउँकै बिजुली काटिएको जस्तो लाग्यो। उनको उपस्थितिले मात्र दर्शकको सास फेर्ने मौका दिन्छ। गाउँका फरक फरक घरहरूमा चल्ने गफ, कसले के भन्यो, कसले कति बढाएर सुनायो, कसले कसलाई गलत बुझायो, एपिसोडको 293मा यसलाई एकदम वास्तविक रूपमा देखाइएको छ। छिमेकी महिलाहरू भन्छे, भुन्टीले फेरि झगडा गरिरे, अनि त्यो सुकुमाया के भन्थे, त्यो त अनलाइन मात्र जान्छे। यसरी बिस्तारै कथा सामाजिक दबाव बन्ने मुद्दा उकालो लाग्दै जान्छ। भुन्टी र अन्य पात्रहरू यही दबावसँग लडिरहेका छन्। एपिसोडको सबैभन्दा सुन्दर भाग यिनै टकरावमा अन्त्य त कुरेर बसिरहेछ। न आँसु रोकिएका छन्, न रिस चाहिँ पुरे मरेको, तर मन खुल्दै जान्छ। कामको दबाव, समाजको बोझ, घरको जिम्मेवारी, वर्षौँदेखि भेटाउन नसकेको अभिव्यक्ति त्यही बेला देखिन्छ। भुन्टी पनि चुप लागेर बसेकी होइन, आफ्नो पीडा शब्द शब्दमा पोख्छिन्। साथ दिइदिनु तर्क होइन, म तिमीको मान्छे हुँ, प्रतिस्पर्धा होइन। भुन्टीको उपस्थिति दुईको संवादलाई अझ कोमल बनाउँछ। उनको हस्तक्षेप नाटकीय हुन्छ, प्राकृतिक, मितव्ययी तर गहिरो। एपिसोड 293 यसरी नै अन्त्य हुन्छ कि तनाव घटेको छ, घरको वातावरण शान्त हुँदैछ, तर एपिसोडले एउटा राम्रो सवाल बाँकी राख्छ, के सामाजिक दबाव र मौनता फेरि आएन भने? भुन्टी आकाशतिर हेरेर सास फेर्छे। उनको अनुहारभित्र राहत र चिन्तित दुवै छ। यही अन्त्यले दर्शकलाई भोलिको एपिसोड पर्खन बाध्य गर्छ। समग्रमा अनुभव भावात्मक रूपमा बलियो, अभिनय शक्तिशाली, संवाद जीवन्त, सामाजिक सन्देश गहिरो, हास्य व्यङ्ग्यले सन्तुलन, छायाङ्कन गाउँको यथार्थ झल्किने। भुन्टी 293 एउटा सामान्य एपिसोड होइन, दैनिक जीवनको।